चाहिँ म तपाईँहरूलाई इन्स्टा 360 क्यामेरा होइन, कसरी र कहाँनिर युज गर्ने भन्ने बारेमा होइन, म तपाईँहरूलाई चाहिँ अहिले लास्टमा चाहिँ इन्स्टा 360को क्यामेराको 1X, 1R अथवा जुनै पनि होस्, 1RS twin edition, single edition, 4K edition, Go X3, X2, X1 जुनैको पनि होइन, तपाईँहरूको लागि एउटै एप हुन्छ, इन्स्टा 360 एप, त्यहाँबाट एडिट गर्न सकिहाल्छ है। अहिले चाहिँ म तत्काल तपाईँहरूलाई के भन्नु गएको छ भने यो मेरो बेनेली 302 एसमा होइन, मैले चाहिँ स्पेसिफिकल्ली यहाँनिर अगाडि फ्रन्ट यहाँनिर मिररमा लुकिङ होइन, यो लुकिङ ग्लासमा यहाँनिर मैले क्ल्याम्प लाएको छु यहाँ है, राइट क्ल्याम्प लाएको छु, यहाँबाट मैले यो निकालेको छु, यहाँ पनि मैले लाउन सक्छु है। अनि नेक्स्ट भनेको बेस्ट प्लेस भनेको तपाईँको जो नेकेड बाइकहरू छ, एनएसहरू भयो, ड्युकहरू भयो, जुनैमा पनि तपाईँले यहाँ लाउन सक्नुहुन्छ अथवा यहाँनिर रेयर बार मुनिबाट क्ल्याम्प लाएर पनि लाउन सक्नुहुन्छ है। अनि अर्को भनेको मैले चाहिँ यहाँनिर रेयर बारमा लाएको छु होइन, यसमा चाहिँ मैले अहिले चाहिँ तत्काल चाहिँ गोप्रो लगाइराखेको छु है, किनकि गोप्रो राख्ने ठाउँ नभएर मैले चाहिँ गोप्रो यहाँ राखेको छु। मेरो चाहिँ गोप्रो हिरो 7 हो है। मैले यहाँ गोप्रो राखेको छु। तपाईँहरूले नि राख्न चाहनुहुन्छ भने यो गोप्रोलाई रिप्लेस गरेको ठाउँमा यहाँनिर तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ होइन। मैले चाहिँ यो टेम्पोररी फिक्स गरेको छु, मसँग ब्यागमा मैले क्यारी गरेको छु होइन एडजस्टमेन्टहरू पनि, तर मैले चाहिँ अहिले चाहिँ तत्काललाई चाहिँ मैले टेप मात्रै लगाइदिएको छु होइन। तपाईँहरू यो जति लामो हुनुहुन्छ, यो चाहिँ 1 मिटरको हो होइन, मेरो 1.2को, तपाईँहरूको यो 3 मिटरको पनि आउँछ, 1.3, 1.5 होइन। इन्भिजिबल स्टिक, यो चाहिँ इन्स्टा 360 कम्पनीकै हो है। यो चाहिँ कस्तो भने तपाईँले यो चाहिँ यस्तो लेफ्ट एङ्गल अनि राइट एङ्गल यसरी दियो भने चाहिँ तपाईँ इन्भिजिबल हुँदैन स्टिक है। त्यो कारणले गर्दा तपाईँले यसरी भर्टिकल राख्नुपर्छ भन्दा पनि प्यारालल होइन, एउटै डिरेक्सनमा राख्नुपर्छ क्यामेरासँग। त्यसपछि मात्रै स्टिक इन्भिजिबल आउँछ। तपाईँले बाइचान्स यस्तो गऱ्यो भने फेरि तपाईँलाई बादमा भन्नाले पछि भिडियो रेकर्ड भइसकेपछि पछि रिग्रेट होला, किनकि यसको मुनिको रेयर पोर्सन मात्रै इन्भिजिबल हुन्छ होइन इन्स्टा 360को चाहिँ। अनि अर्को भनेको तपाईँले योलाई जति तपाईँले लामो निकाल्नुहुन्छ त्यति नै, किनकि यहाँ साइन्स हुन्छ होइन, साइन्स लाग्छ, तपाईँहरूलाई थाहै छ है यो अब, किनकि धेरै फ्लेक्सिबल हुन्छ। अनि तपाईँले यो लङ टाइमसम्म जब युज गर्नुहुन्छ त्यतिखेर मात्रै तपाईँहरूले निकालेको राम्रो है। जतिखेर युज गर्नुहुन्छ त्यतिखेर मात्रै निकाल्नुभयो भने चाहिँ यो चाहिँ धेरै अब स्पिडमा होइन यो हल्लिँदैन, नहल्लिएपछि चाहिँ यो खासै लुज हुँदैन होइन। जब तपाईँहरूलाई चाहिन्छ त्यतिखेर चाहिँ यो तपाईँहरूले क्लोज गरिदिनु है। अनि त्यसपछि अर्को भनेको बेस्ट पार्ट भनेको अर्को भनेको तपाईँहरूले केटिएम आरसी यहाँ जाँदैछ नि, यो केटिएम आरसी, यो चाहिँ मेरो पुरानोमा चाहिँ मैले चाहिँ कस्तो गरेको थिएँ भने यहाँबाट पनि लाउन मिल्छ है। केटिएम आरसीहरूको चाहिँ मुनिबाट फ्रेम हुन्छ नि, तपाईँहरूले त्यो फ्रेमबाट लाउन सक्नुहुन्छ होइन, त्यहाँबाट लाउन सक्नुहुन्छ। होइन भने यहाँनिर एउटा त्यस्तै होइन हेड क्यामको बेस लाएर पनि यहाँनिर क्ल्याम्प लाएर लाउन सक्नुहुन्छ। गोप्रो बेस लाएर होइन, अथवा यो इन्स्टा 360 बेस लाएर यहाँ राखेर पनि सक्नुहुन्छ। अनि अर्को यहाँ भइगयो। अनि अर्को ब्याकतिर पनि तपाईँले स्टिक राखेर सक्नुहुन्छ, किनकि स्टिकबाट अलिकति ड्रोन भ्यू टाइपको टाइनी वर्ल्ड होइन, टाइनी अर्थ भन्छ नि, त्यो टाइपको देखाइदिन्छ। अरू भनेको तपाईँले यो क्र्यास गार्डमा पनि राख्न सक्नुहुन्छ होइन। अब रेसिङ बाइकहरूको त R15 अनि आरसीहरूको चाहिँ खासै हुँदैन है। RR 310 भयो, कुनै पनि स्पोर्ट बाइकहरूको चाहिँ खासै यस्तो क्र्यास गार्डमा चाहिँ राख्दाखेरि सक्सेस चाहिँ हुन्छ जस्तो लाग्दैन, तर तपाईँले राख्न सक्नुहुन्छ। अलिकति क्र्यास गार्ड लामो छ र यहाँ क्ल्याम्प पाउन सक्नुहुन्छ होइन। यो खालको क्ल्याम्प छ भने तपाईँहरूले होइन, यो क्ल्याम्प अनलाइनमा पाइहाल्छ, 500-600 रुपियाँ पर्छ है। हो, त्यो चाहिँ यहाँ लाउन सक्नु भने यहाँबाट राम्रो हुन्छ। यो चेसिसतिर चाहिँ फ्रेमतिर चाहिँ नलाएको राम्रो, किनकि अलिकति भाइब्रेसन बेसी हुन्छ नि त चेसिसमा, त्यो कारणले गर्दा चेसिसतिर चाहिँ खुस्किन्छ है। मैले धेरै ट्राई गरेँ, यहाँ बारमा लाउँदा हुन्छ बरु, ह्यान्डल बारमा है, ह्यान्डल बारमा पनि यो क्ल्याम्प, तपाईँको मेन भनेको यो क्ल्याम्प चाहिन्छ। यसको मुनिको पोर्सन छ, यो दुलो छ नि, यो दुलो पनि तपाईँहरूले यहाँ फिट गर्न सक्नुहुन्छ होइन। यो मैले खोलिदिनु सक्छु यसरी घुमाएर, त्यसलाई त्यहाँ लाएर अगाडिबाट अपोजिट भ्यू पनि लिन सक्छ। तर अब यो अलिकति लामो भएपछि चाहिँ यो धेरै हल्लिन्छ नि त, त्यो कारणले गर्दा जब युज हुन्छ त्यतिखेर मात्रै निकाल्नु, 10 मिनट 15 मिनट, अब तपाईँले कति घन्टाको सुट गर्नुहुन्छ, नचाहिएको बेला चाहिँ ट्याक्कै फोल्ड गरिहाल्नु, किनकि फोल्ड भएपछि अलिकति स्टेबल बस्छ होइन, अनि त्यो कारणले लुज हुँदैन है। अनि अर्को भनेको त अरू त्यस्तै हो इन्स्टा 360को। अनि मैले अहिले लास्टमा तपाईँहरूलाई कसरी एडिट गर्ने भनेर चाहिँ म बताइदिन्छु होइन, किनकि यो धेरैजनाले मलाई क्वेसन गरिराख्नुहुन्छ क्या साथीहरूले पनि। अनि मेरो चाहिँ होइन गोप्रो, यो के भन्छ, गोप्रो चाहिँ मेरो यो 7 हो होइन, मेरो चाहिँ 9 थियो, पैसाको प्रब्लमले गर्दा मैले बेचिहालेँ। अनि अर्को इन्स्टा 360 मेरो चाहिँ 1R हो होइन, ट्विन एडिसन हो। ट्विन एडिसन भनेको यस्तै एउटा 4K एडिसनको क्यामेरा पनि हुन्छ त्यसमा होइन। अनि अर्को भनेको एउटा 360 लेन्स हुन्छ होइन, त्यो चाहिँ दुइटै पालै पालै चेन्ज गरेर चलाउनुपर्छ। मैले चाहिँ अहिले यहाँ युज गरिराखेको छु इन्स्टा 360 क्यामेराको होइन, 360 एडिसनै भइरहेछ होइन, चलाइरहेको छु, युज गरिरहेको छु। अनि अर्को भनेको तपाईँले अब जस्तै 1RS भयो, मेरो पहिला 1RS पनि थियो होइन। अनि अर्को भनेको 1X छ, अहिले 1X2 छ, X3 छ होइन। अनि यो एस प्रोहरू के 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 भन्नेहरू आइसकेको छ। तपाईँले एकचोटि यसको रेकर्ड सुट गर्न जानिसकेपछि होइन, तपाईँले टाइनी वर्ल्ड, लिनियर, वाइड अनि अल्ट्रा वाइड यस्तोहरू कसरी निकाल्ने होइन, पछाडि रोटेसन गर्ने कसरी, तिनीहरू म तपाईँहरूलाई अहिले लास्टमा होइन, म स्क्रिनसटहरूबाट म तपाईँहरूलाई बताइदिन्छु है। ल अहिलेलाई चाहिँ म तपाईँहरूबाट यहाँ ओके, अहिले म तपाईँहरूलाई बताइदिन्छु ओके।